हेलो एभ्रिवान, जय मसीह। आजबाट चाहिँ मेरो कान्छी बहिनीको ठ्याक्कै समर भ्याकेसन सुरु भयो है। मैले पहिला टिचिङ गर्ने बेलामा कि यस्तो सोच्थेँ, अब भ्लगहरू बनाउने नि त, अनि मेरो त्यो भ्याकेसनको चाहिँ सिरिज बनाउँछु, विन्टर भ्याकेसनको, समर भ्याकेसनको भन्ने, अनि ट्याक्क वान विक जति त छुट्टी हुन्थ्यो। तर कहिले मेसो मेरो मिलेन कि मैले कहिले पनि सोच्ने तर कहिले पनि मैले बनाउन पाएको थिइनँ। तर यसपालि चाहिँ मैले कान्छीको आफ्नो नभए पनि, आफ्नो पुरा गर्न नसके पनि कान्छीको चाहिँ ल गरी हेरौँ न भनेर ट्राई गर्न थालेको। यो चाहिँ फर्स्ट डेको हो है। फर्स्ट डेमा चाहिँ हामी चाहिँ पुगेको थियौँ आँखा हस्पिटल I चेकअपको लागि है। ल, मेरो चाहिँ आँखा एज अलवेज गुड, एकदम 6/6 हुन्छ है कान्छीको नि। तर यसपालि चाहिँ पावर थप्न परेन। ल, प्रेज लर्ड। I checkup पछि हामी लाग्यौँ चर्चतिर, किनभने एभ्री सन्डे चाहिँ हाम्रो चर्चमा चाहिँ प्रेयर मिटिङ हुन्छ, जुन चाहिँ 12 बजे चाहिँ स्टार्ट हुन्छ है। प्रेयर मिटिङमा चाहिँ हामीले एकअर्काको निम्ति प्रार्थना गर्छौँ, एकअर्काको प्रार्थनाको विषयहरू सुन्छौँ, साथै विश्वको लागि, आफ्नो देश नेपालको लागि र सम्पूर्ण मण्डली परिवारको निम्ति चाहिँ हामी प्रार्थना गरिरहेको हुन्छौँ। यसरी प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हामी परमेश्वरको उपस्थितिलाई पनि थाहा गर्दछौँ है। प्रार्थना सङ्गतिपछि चाहिँ हामी पसलमा आयौँ। पसलमा आएर एकछिन के बसेको, मैले फेरि कान्छीलाई बाई बाई भनेर निस्किने टाइम आइहाल्यो कि, किनभने टिन्स मिनिस्ट्रीको मिटिङ चाहिँ मैले एटेन्ड गर्नुपर्ने थियो। प्यारेन्टिङ सेमिनार र टिचर्स ट्रेनिङमा के गर्ने भन्ने कुराहरू डिस्कस गरेर, डिसाइड गरेर म चाहिँ लागेँ पसलतिर है। आजको दिन चाहिँ हाम्रो एकदमै व्यस्त भयो। ल, सबैजनालाई बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला।